यहाँ त देब्री त हेर त, मिठो हुन्छ कि नै? हुन्छ। Hello guys, good morning, welcome to my auto vlog। आज चाहिँ अटो टक्क पारेर रोडमा आइसक्यो। म चाहिँ बजार पुगिसक्यो होइन, हिजो अस्तिको स्टेसनमा। अनि आज भनेको चाहिँ टक्क पारेर बजारतिर रैला गरिन्छ है गाइज। ल त है, धेरै दिन भइसकेको थियो बजारतिर अटोमा टक्क नआएको होइन। अब चाहिँ अटो एकदम बनिसक्यो, ब्याट्री स्याट्री ओके छ। अब टाढा टाढा जानुपर्छ गाइज होइन। अनि आज बजारतिर भनेको चाहिँ एकदम पानी पर्ने जस्तो भइरहेछ, पानी परि नै हाल्छ जस्तो लागिरहेछ, माहौल त्यस्तै छ होइन। अब के कस्तो हुन्छ हेर्दै जाउँ न त है। के गर्ने त गाइज, बिहान बिहानै गुड मर्निङ। आज त अटो चल्छ भनेर धेरै ठुला ठुला गफ दिन लागेको थिएँ, अटो चाहिँ आज पनि नचल्ने भयो। के गर्न गाह्रो भनेर केही फाइदा छैन। अनि आज चाहिँ म अटो चाहिँ यतै सोरुममा छोडेर चाहिँ म चाहिँ लुखुर लुखुर 2 नम्बर गाडी दुइटै खुट्टा लम्काएर चाहिँ फेरि म लागिसकेँ। के गर्ने त, फेरि पनि ब्याट्रीले खै ग्रेभिटी उठेन भन्छन्, पिकअपै दिँदैन यार। यत्रो दिन भइसक्यो, अझ आज पनि छोड्नुपर्ने अवस्था भयो क्या। के गर्ने यार, आज पनि त्यसै दिन गयो। अब हिँडेर जानु पर्यो लुखुर लुखुर, अब कहाँ घरतिरै बस्नु पर्यो। कति दिन गइसक्यो मेरो, कत्रो घाटा भइसक्यो यार होइन। नभएको बेला केही नभएको बेला सब केही पनि हुन्न कि, यस्तो तनाव भइसक्यो क्या होइन। आज पनि सोरुममै रहने भयो। अब के गर्ने कस्तो गर्ने भन्ने कुरा तनावको कुरा आयो होइन। ठिकै छ, मेरो मात्रै यस्तो हुन्छ कि के हो भने। के गर्नु त यार, बिहान बिहानै ब्याड मर्निङ भयो आज, एकदमै नराम्रो फिल भयो क्या मनमा, त्यस्तै छ गाइज। अनि आज मौसम पनि एकदम पानी पर्ने पर्ने जस्तो भइरहेछ होइन। पानी पर्छ क्या हो, यस्तै यस्तै देखिरहेछ। मौसम खुले छैन, नत्र यो बेला चाहिँ अरू दिन चाहिँ टक्क घाम लागिसक्थ्यो आजभोलि चाहिँ। अहिले चाहिँ कस्तो छ भने चाहिँ उतातिर होइन, उता पाहाडतिर टक्क यतातिर चाहिँ यस्तो छ क्या, पानी पर्छ पर्छ जस्तो लागिरहेछ। उताबाट घाम पनि लाग्ने हो कि भन्ने जस्तो भइरहेछ। तर आज चाहिँ मौसमको पनि केही भर छैन, कस्तो हुन्छ भन्ने कुरा। अनि आफ्नो पनि त्यस्तै छ, केही भर भएन, तनावै तनाव छ। लखुर लखुर हिँड्दैछु बजारतिर, के गर्ने हो त गाइज है। ओहो, कत्रो दिन भइसक्यो यार, लगभग लगभग भनेको तपाईँको 2 हप्ता त अस्ति नै गइसकेको थियो, 2 हप्ताभन्दा नि धेरै नै भइसक्यो होइन। अब अटो बन्छ बन्छ जस्तो लागिरहेको थियो, आज पनि बन्छ चल्छ सोचेँ होइन, तर के गर्ने त, चल्दै चलेन यार। कम्ता तनाव यार। घरदेखि आएँ मजाले अटो चल्छ है, आज त जानुपर्छ टाढा टाढा भनेर पुरा रैला लिन लागेको त के हो, यहाँ बजार पुग्ने बित्तिकै 3-4% भन्नुको मतलब 3-4 पोइन्ट के, जस्तै 60मा झरिसकेको थियो क्या, 60मा झरिसकेको थियो होइन। जस्तै 100% हुन्छ नि त चार्ज होला, 60मा झरिसक्यो बजार पुग्ने बेला। अब के भयो त भनेर फेरि गएको त यार ग्रेभिटी बसेछ भन्छन्। अब खै यार कस्तो त्यो यार तनावै भइसक्यो भने यार, यत्रो दिन भइसक्यो, के गर्ने त गाइज, दुःख पीडा आफूसँगै छ लास्टै। अलराइट गाइज, ठिकै छ। अब चाहिँ के गर्ने त, अब भयो त भयो होइन, टेन्सन लिएर नि के गर्नु। अब भोलितिर हेरौँ कस्तो हुन्छ। आज राति चाहिँ उतै हुने रे अटो होइन, आज रातभरि उसले के के गरेर चार्ज सार्ज लगाइदिन्छन् होइन। भोलि गएर बिहान चाहिँ हेर्नुपर्छ, बिहानतिर चाहिँ कस्तो हुन्छ। अहिले भनेको चाहिँ अब के भन्ने त गाइज, लुखुर लुखुर घरतिर लागि हो। अब अटो चाहिँ उतै छोडेर आइयो, थाहा भइसक्यो होइन, तपाईँहरूलाई मैले भनिसकेँ। त्यस्तै भयो आज पनि, साह्रै नै दुःख दियो हो, साह्रै नै दुःख दियो। कसलाई भन्ने, तपाईँहरूलाई नै भनौँ न होइन, गुनासो कहाँ पोख्ने त, आफ्नै साथीहरूसँग पोख्ने, यसरी नै त्यही छ। अहिले भनेको चाहिँ लगभग घाम लागिरहेछ, पानी पर्ने जस्तै भएको थियो, हल्का फुल्का पानी पनि आएको थियो, तर अहिले चाहिँ घाम लागिरहेछ। के गर्ने त अब, दुःख त साह्रै पाइयो जस्तो लाग्यो, त्यही पनि ठिकै छ। गाह्रो त गाह्रै भयो, के गर्ने के गर्ने जस्तो लागिरहेछ क्या। अब भोलि पनि हुने हो कि नहुने होइन, त्यत्रो यार लगानी लगाएर पैसा लगाएर होइन, नयाँ ब्याट्री हालेको त त्यहीमा पनि पिकअप दिन्न होइन। अब कसलाई के भन्ने, तिनीहरूले पनि अब खै गरिरहेछौँ भन्छन् यार, कस्तो हो के हो बुझ्नै गाह्रो भइसक्यो केटा हो, लास्टै तनाव भयो त। माथि रोडसम्म चाहिँ म पनि त्यो एउटा साथीको अटोमा आएको थिएँ, गाउँतिर चाहिँ छोडिदिन्छु भनेको थिएँ, होइन यार हिँडेरै जान्छु, मजाले भनेर तपाईँहरूसँगै गफगाफ गर्दै जाउँला भनेर म पनि त्यहाँ चाहिँ हिँड्दै आएँ। त्यही हो, गाउँघरको रमाइलोमा सुकुन, शान्त वातावरणमा मनलाई चाहिँ शान्त गर्नु पर्यो नि त, के गर्ने त अब यस्तै छ। अनि गाइज तपाईँहरूलाई चाहिँ यो ब्याट्रीको बारेमा कसैलाई थाहा छ भने भनिदिनु पर्यो हो, मलाई त्यो लास्टै गाह्रो भयो नि त हो। यो सोलर जस्तै ब्याट्री हो होइन, योमा चाहिँ पानी एसिड हाल्नेवाला हो, डिस्टिल वाटर हाल्नेवाला ब्याट्री हो। यो सोलरमा पनि लगभग यस्तै लाग्छ होइन, इलेक्ट्रिक चार्जवाला अटो हो। अनि तपाईँहरूलाई के यो बारेमा जानकारी छ भने तल कमेन्टमा भन्नुहोला है। जसलाई जतिको पनि जानकारी छ यो सम्बन्धी भन्नुहोला। पिकअप दिँदैन के, पिकअपै दिँदैन, त्यही हो समस्या भनेको। तपाईँहरूलाई के यो बारेमा जानकारी छ भने मलाई भनिदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो कि मलाई। त्यही जसलाई जस्तो एक्टिङ गर्न आउँछ खै गर त, कसलाई कस्तो आउने रहेछ खै, खै पछाडि यतापट्टि ल खै गर्यो, कसले के कस्तो गर्यो ल खै ल ल हाई भन्नु त सबै यता। बच्चा पाटी ल आज बच्चा पार्टीहरू छन् खै अझ फेरि बाई। अहिले भनेको चाहिँ मैले चाहिँ टक्क खाना खाइसकेँ घरमा। अनि घरको चाहिँ खै कहाँ कहाँको काम विशेष बजारतिर गएर अनि मलाई चाहिँ जिम्मेदारी दिएर गएका छन् कि आज घरको जिम्मेदारी भनेको के जिम्मेदारी भनेपछि चाहिँ जिम्मेदारी भनेको यही हो जिम्मेदारी। कि मलाई देखेर पो पो गर्छ। आज दिनभरि खाना खुवाउने भनेको मैले हो तँलाई, मैले नदिएपछि के खाने हो? त्यही भएर मसँग चाहिँ पङ्गा लिने होइन, मसँग पङ्गा लिन्छ यसले फेरि। आज चाहिँ तँलाई मैले खाना खुवाउनु पर्ने चाहिँ पङ्गा लिन्छस्। अनि अर्को जिम्मेदारी पनि छ, अर्को चाहिँ यो हो, यो त मायालु हो, माया गर्छ जहाँबाट हो भने। बाहिर यतातिर काम चाहिँ आज तँलाई चाहिँ मैले आज टक्क के के खुवाउनु पर्छ ल भन, ल भन, तँलाई चाहिँ के खुवाउने हो के चाहिने हो भन त। खाइरहेछस् त यार दिनभरि के खाने होस् र है, त्यो खाइरहेछ त्यही खाइरहेको। आज चाहिँ यस्तो छ घरमा चाहिँ, अब त्यही छ अटो सटो यस्तै भइहाल्यो। अब घरतिर यस्तै हो, र के के हुन्छ गाइज। यतातिर केटाहरूलाई भोक लागेको हो, टाइम भइहाल्यो खाना खुवाउने। के हेरिस्, मार्ने हो अझ, मार्ने हो कि फुफू गरेर त कहाँ दिन्छु त यार म, त्यो नगर्नु। तँलाई चाहिँ दिन्छु मायालुलाई चाहिँ है। के खाने, पराल खाने त होला नि होइन। ल मायालु, मायालुले खान्छ मजाले, यो नसक्यो भने चाहिँ सक्नुपर्छ। अनि तँलाई पनि छ ल खाना मार्न आउँछ यार, खाना पनि खान्न। अनि तँलाई अहिले परालै दिने हो त, घाँस त अघि खायो त यार, अब पराल खाने पालो हो त। अनि तँलाई मासुै मासु भन्ने हुन्छ, मासुै मासु भन्ने हुन्छ। कहिलेकाहीँ यस्तो अरू कुरा पनि खानु परेन के रहेछ यार। अनि तँलाई मासुैमा हुन्छ कि नि यार, घाँस मार्न आउँछ यार झन्डै। नखा, भोक लागेको छ। कहिलेकाहीँ दाल भात तरकारी खानुपर्छ क्या, ल ल कहिलेकाहीँ दाल भात तरकारी खानुपर्छ, सधैँ मासु हुँदैन, यसरी खानुपर्छ। दाल भात तरकारी जे हो भने खान्छ यसले होइन। चुकुल्टो खा त खा टानेर यो त यति हो। तेरो पेटमा सानोतिनो त कहाँ हुने यार। अन्त चाहिँ त्यति भयो भने तँलाई त पुग्छ होला। यो फुट्की हेर त के बनायो त्यति, खै मिठो हुन्छ खै के हो यति? यहाँ त बेब्री त हेर त, मिठो हुन्छ कि नै? हुन्छ। खै तिम्रो खै? ऊ खल्ती भरिरहेको छ। तिम्रो खै? ऊ अनि तिमीहरूको खै? बल मात्रै हो। बेब्री त टन्न छ त। अनि त्यो त्यति कति खाइहाल्ने हो त्यति? ऊ त्यो भुन्टीले हेर्दा कति भरिरहेको खै देखाउ त, देखाउ ल यहाँ देखाउ त। खाइसक्ने यति?
खाइसक्ने कि नै भन? के अझ टिपिदिउ नै? ल बेब्री खानलाई हाम्रो बच्चाहरूसँगको रमाइलो। बेब्री छ अरे टन्न यहाँ रुखमा, खान्छ त। खै त ल, मलाई त दिएनौ त, एउटा बेब्री देऊ भने होइन मलाई। खै ए बहिनीले दिन्छ। खै कस्तो दियो रे? मिठो हुन्छ कि नै? नगाइस बेब्री खान आएको। पाक्या छैन त, त काँचै छ त सब।
एक दिन हामीले ए भन्दा पनि ढ्याउ बेब्री लगेर गयौँ।
हाँ?
ए भन्दा ढ्याउ बेब्री लगेर।
खै यहाँ भन, यहाँ के लगेर गयो? कति खान्छौ? खै बेब्री खाएर देखाउ त यहाँ ल।
म देखाउँछु खाएर।
ल। मिठो छ? यी भुट्टीले हेर त कति भरे, अनि पैसा पनि रहेछ त हातमा फेरि। आजको दिन यस्तै जाने भयो गाइस, मजाले अहिले छतमा चाहिँ घाममा बसिरहेको छु होइन। के गर्नु त अब, घरमा भएपछि यस्तो झ्याउ लाग्छ होइन, खत्रै झ्याउ लाग्छ क्या। अब के गर्नु त, भोलि पनि त्यही छ, भोलि गाडी बन्यो भने त भोलिदेखि चाहिँ काममा गइन्छ होइन। गाडी बनेन भने चाहिँ गाह्रो छ क्या, बन्यो भने त टक्क ठिक छ, ठिक छ। अहिले यता छतमा चाहिँ भ्यू चाहिँ राम्रो छ, घाम लागेको छ, रमाइलो भइरहेको छ होइन। अरू त्यस्तै हो गाइस। अनि के छ त भाइ, तेरि कपडा सुकाएको थिएँ यार, यहाँ त यो अवस्थामा छ कपडा, यस्तो भएछ। यादै आउँदैन भने खासमा म यही कपडा नै लिने भनेर आएको, अहिले यहाँ आएर पनि यादै आएन क्या। कहिलेकाहीँ यस्तै हुन्छ, केही बिर्सिने बानी होइन, लास्टै बिर्सिन्छ। त्यस्तै छ गाइस। अहिले चाहिँ हावा खाइरहेको छु मजाले छतमा, अरू के छ त, हावा खाने, कसरी टाइम पास गर्ने भन्ने हुन्छ नि त कति बेला त। यस्तै बसेर टाइम पास गर्नु पऱ्यो होइन केही समय चाहिँ। अहिले भनेको अब पानी खुवाउने कार्यक्रमको लागि हो। अहिले चाहिँ टक्क बाल्टीमा भरेर, भैँसाले त टन्न खाने रहेछ नि यार पानी, सकिन्न। पाँचवटा बाल्टी भरेर पुगाइसक्यो यार, अझ खाइरहेको छ, पेलिरहेको छ। यस्तै। यहाँबाट चाहिँ पानी भर्दै हो, अनि बोकेर चाहिँ टक्क लग्दै हो। यहाँ पनि पानी बाल्टी पनि खटरा भइसक्यो, फुटेर टुटेर, के गर्नु त होइन, टुटे पनि फुटे पनि लग्नुपर्छ टक्क बादमा। के गर्नु? अहिले चाहिँ यो चाहिँ अघायो होइन, यसलाई चाहिँ पुग्यो। अहिले एउटा चाहिँ अघायो, अर्को चाहिँ यहाँ मजाले खाइरहेछ। खाएको। यसलाई पानी दिएर पनि अझ मैले मार्न आएन त। ल, खुवाउन्जेलसम्म खुवाइसकेपछि मलाई देखेर खै यसलाई के भन्छ, यस्तै चलिरहेछ गाइस। अब चाहिँ पानी खुवाउने काम चाहिँ सकियो, एकछिन चाहिँ फेरि रेस्ट हो। घरका अहिलेसम्म आएनन् भन्ने तनाव छ, घरका नआएर बेहाल छ। आजको दिन पनि यत्तिकै बितेर जाने हो गाइज, के गर्नु त है। अब चाहिँ अहिले चाहिँ बसी बसाइ छ टक्क, अनि मैले पानी सानी दिएँ होइन, घरका चाहिँ आएनन्, त्यही भएर चाहिँ तनाव भयो। अनि भिडियोलाई चाहिँ यसो माया गर्नु पऱ्यो नि त केटा हो सबैले होइन, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। च्यानललाई कसैले पनि सब्सक्राइब गर्नुहुन्न तपाईँहरूले होइन, सब्सक्राइब गरिदिनु न ल, अहिले गरिहाल्नु त, पछि बिर्सिनुहुन्छ क्या तपाईँ। अनि भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नु पऱ्यो, एकदम हल्का लागेन भने हल्का यस्तो बनाउनु पऱ्यो उस्तो बनाउनु पऱ्यो होइन, भनिदिनु पऱ्यो नि त। त्यही भएर त थाहा हुन्छ यार नयाँ नयाँ क्रिएटरलाई। अनि हामी जस्तो नयाँ क्रिएटरलाई त सबैले सहयोग गर्नु पऱ्यो नि त गाइज, के कसो ठुलो ठुलो क्रिएटरलाई मात्र सहयोग गरेर के हुने हो र होइन, हामीलाई पनि यसो सहयोग गर्यो भने त हामी पनि भोलिको दिनमा बेस्ट हुन्छ नि त, सबै कुरा देखाउन सकिन्छ। त्यही भएर चाहिँ एकदमै माया गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम धेरै चाहिन्छ है। सबैले चाहिँ हाम्रो बनाएको भिडियोहरूलाई चाहिँ टक्क माया गरिदिनु होला, माया देखाइदिनु होला। अहिलेलाई भने त्यसै बसी बसाइ छ। आजको दिन चाहिँ घरमा यस्तै यस्तै टाइम पास भयो गाइस होइन। आज चाहिँ साँझ भइसक्यो, 6 बज्न आँटिसक्यो। चट्ट पारेर म चाहिँ यता खेतबारीतिरै छु होइन। आजको दिन चाहिँ यसरी चाहिँ बित्यो, घरमै बित्यो होइन। के छ त, टक्क पारेर लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु भिडियोलाई चाहिँ होइन, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, त्यही त हो होइन।
अब चाहिँ हामी भोलिको भ्लगमा मिलाउँला। आजलाई चाहिँ यत्तिकै हो। यस्तो खेततिर छु म, खेत के भन्ने त गाइस, त्यस्तै छ, रमाइरहेको छु। आज चाहिँ घरतिरै भइयो। सबैलाई चाहिँ धेरै धेरै माया छ। अनि चट्ट पारेर एकदम लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस् त बाई बाई, भोलि भेटौँला।